साथीहरू हेर्नुहोस्, जेरी चाहिँ यहाँ छ टनक्क हाम्रो। ल हेर्नुहोस्, दुःख गरेपछि खानु पाउँछ। ल हेर्नुहोस्, हेर्नुहोस् साथीहरू, यहाँ जेरी मैले चाहिँ बबाल बबाल पोल्दैछ। ल हेर्नुहोस्, जेरी पुरै बिग्रेर यहाँ कस्तो कस्तो जेरीहरू बनाइरहेछ यहाँ। मजाले यसरी फिटेर यसरी सिरिरी गराइदिने एउटा जेरी बन्यो।
Sky.com YouTube channel. धन्यवाद।
हेलो साथीहरू, welcome back to my YouTube channel. फेरि पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु हजुरहरूको सामु। आज चाहिँ एउटा जेरी पकाएर खाने भिडियो लिएर उपस्थित भएको छु। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र भिडियोलाई पनि लाइक गरिदिनु होला र भिडियोलाई सेयर पनि गरिदिनु होला र सक्नुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यदि अर्को भिडियो ल्याउँदा पनि हजुरहरूको सामु छिट्टै आइपुगोस् भनेर हजुरहरूले मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र यति भन्दै म भिडियो स्टार्ट गर्न गइरहेको छु, हेर्दै गर्नुहोला। धन्यवाद। हेलो साथीहरू, हामीले सुरु गर्दा चाहिँ के गर्नु पर्यो भने चिनी, त्यसपछि आफूलाई के को पिठो मनपर्छ त्यसको पिठो हाल्न। मलाई चाहिँ यो मैदा पिठो हाल्छु पहिला, थोरै मैदा पिठो हाल्यो। त्यसपछि चिनी हाल्नुपर्छ, आफूलाई कति मनपर्छ त्यति चिनी यसमा हाले पनि राम्रो हुन्छ। अनि त्यसपछि अब कलर हाल्दा चाहिँ हामीलाई रोग लाग्ने सम्भावना हुन्छ, त्यसैले हामीले बेसार हाल्नुपर्छ हैन। कलरको लागि चाहिँ जेरी जस्तो देख्नको लागि चाहिँ बेसार हाल्नु होला। एकदम सजिलो छ, म तपाईँहरूलाई सिकाउन गइरहेको छु। अब त्यसपछि पानी हाल्नु होला। अनि छ भने अलिअलि त्यो धानको पिठो, धानको चामलको पिठो पनि हाल्नु होला। अनि मकैको पिठो छ भने मकैको पिठो पनि हाल्नु होला। सबै मिसाएर अनि यसरी घोल्नु होला मजाले, यसरी फिटेर यस्तो राम्रो हुन्छ। यो मैले अगाडि चाहिँ यो अलिकता चाहिँ यो चामलको पिठोलाई भिजाएर राखेको थिएँ। चामलको पिठोलाई भिजाएर राख्नु पर्छ, अहिले मजाले यसरी गिलो हुन्छ। ल हेर्नुहोस्, यसरी बनाउने हो। मजाले घोल्नु होला, यसरी फिट्नु होला। यसरी फिटेको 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 सक्दो फिटेको राम्रो। यदि मेसिन छ भने चाहिँ मेसिनमा मजाले ग्लुतुतु हुने गरी मजाले फिटेको झन् राम्रो हुन्छ है। अनि हामीले यो सोरा पनि हाल्नुपर्छ होइन, अलिअलि, धेरै चाहिँ नहाल्नु होला, यो फुल्नको लागि यति सोरा चाहिँ हाल्नु होला। जेरीलाई अलि फुलेकै राम्रो हुन्छ, जेरी बनाउँदा फुल्नु पऱ्यो नि त। मै त्यो दुनोट बनाउँछ नि त्यस्तै गरी फुल्नुपर्छ यसलाई नि। यसरी घोल्नु होला। अब अलि अलि तुरुरु झर्न थाल्यो। ल अब चाहिँ लगभग लगभग हुन थाल्यो। यसरी घोलिसकेपछि साथीहरू, यो जेरी बनाउनको लागि पहिलोचोटि हाम्रो दुईटा कराई चाहिन्छ है। एउटा यस्तो कराई चाहिन्छ। यो कराईलाई चाहिँ दुई ठाउँ बाल्नु पर्ने हुन्छ आगो नि, यता एक ठाउँ। यसमा चाहिँ हाम्रो त्यो चिनीको झोल बनाउनको लागि एउटा कराई चाहिन्छ। त्यसपछि हाम्रो अर्को एउटा कराई चाहिन्छ। यसको लागि भित्र कता छ खन्दर खन्दरतिर यी एउटा चाहिँ यो ताप्के चाहिन्छ है। यसले चाहिँ हाम्रो रोटी पोल्नको लागि हो। यता पोल्दै ए ए ए ए खै त बोल्दैन, बोलेन, ठक ठक ठक, खोइ त ग्यास सिधै क्या, यसले बोलेन। यहाँ लाइटर छ, ल बल्यो। अब यसले चाहिँ हाम्रो यतापट्टि चाहिँ यसमा रोटी पोल्नुपर्छ। ल होइन साथीहरू, यता चाहिँ रोटी पोल्ने, यता चाहिँ त्यो चिनीको झोल बनाएर यहाँ चुप्लुक चुप्लुक डुबाउने, अनि चाहिँ जेरी तयार हुन्छ। ल हेर्नुहोस्, अब हामी जेरी पोल्न गइरहेको छु। यसरी दुईटा कराई ठिक पार्नुपर्छ। त्यसपछि हाम्रो तेल चाहिन्छ। ल तेल चाहिँ हाम्रो जेरी पोल्नको लागि टनक्क 1 लिटर चाहिन्छ है। यसरी 1 लिटर तेल सर्लक्क हालिदिनु पर्ने हुन्छ। ओहो, कस्तो अप्ठ्यारो छ है। यसरी सर्लक्क हालिदिनु होला 1 लिटर तेल, तुरुरुरुरु हुने गरी है। यो तेल पछि बिग्रिनु त बिग्रिँदैन। ल यति चाहिँ तेल हाल्नुपर्छ। त्यसपछि हाम्रो यसलाई चाहिँ ग्यास सानो बनाउनु पर्ने हुन्छ। त्यसपछि हाम्रो भनेको पानी चाहिन्छ है। यो पानी चाहिँ यतापट्टि हाल्नु होला यसरी। साथीहरू, जेरी पोल्नको लागि चाहिँ यसरी पानी कति चाहिन्छ, आफूले झोल कति बनाउनु त्यो अनुमानले यति जति पानी हाल्नु होला। त्यसपछि हामीले चिनी पनि हाल्नुपर्ने हुन्छ होइन। चिनी चाहिँ कतिको गुलियो खाने त्यो अनुसारले यसरी हाल्ने, झ्वाम्मै हाल्ने, नडराइकन यसरी झ्वाम्मै हाल्नुपर्छ। ल जति चिनी हाल्यो उति राम्रो हो। अब के गर्ने भनेपछि यसमा आउँछ हाम्रो कुरो। अब साथीहरू यो सुकमेल हाल्नुपर्ने हुन्छ है हाम्रो सुकमेल। यसमा चाहिँ सुकमेल ल्वाङ चाहिँ यसरी हालिदिनु होला। यसले चाहिँ अलिकति अर्कै खालको बास्ना, जेरी जस्तै बास्ना पनि आउँछ होइन। त्यसपछि यो मसला हुन्छ नि, जिरा पनि यसरी थोरै राखिदिनु होला। पुरै तरकारी पकाउने सिस्टमै हो यो। यो चाहिँ धेरै गाह्रो छैन, एकदम घरमा नै सजिलो तरिकाले 200 जतिमा जेरी टनक्क बनाएर खान सक्नुहुन्छ। अब त्यसपछि हेर्नुहोस्, बेसार पनि राखिदिनुहोस् थोरै, बेसार राखिदिनु होला यसरी। यो चाहिँ कलरको लागि, जेरी जस्तो देख्नको लागि यसरी रातो भयो। अब यो हाम्रो जेरीको झोल पनि तयार हुनलाई ल हेर्नुहोस् है, त्यो खतरा भयो। अब यसलाई पकाएको पकाएको गर्नलाई यसलाई पुरै बाक्लो हुने गरी पुरै पकाइराख्ने यसलाई चाहिँ होइन, यसरी पकाइराख्ने, यिनीहरू चाहिँ पकाइरहन्छ। ल यसरी पकाइराख्ने यसलाई। अनि हाम्रो यतापट्टि चाहिँ एउटा जेरी राख्नको लागि एउटा थाल पनि तयार गर्नुपर्छ। तयार गरेँ मैले। अब यतापट्टि हाम्रो तेल पनि तयार भइसकेको छ, पुरै धुवाँ सुवाँ आइसकेको छ पुरै। अब यसलाई पकाउन गइरहेको छु। साथीहरू, यो जेरी बनाउनको लागि एउटा तेलको बट्टा नै चाहिन्छ हामीलाई, यस्तो तेलको बट्टा होइन। अनि यो तेलको बट्टाले यहाँ टुक्क हाल्ने, यो भरि हाल्ने यसरी। अनि त्यसपछि यसलाई चाहिँ एउटा केही चुङ्गीहरू हुन्छ नि, लबतहरू हाम्रो यतातिर यसरी यस्तो चुङ्गीहरू ल्याएर राखेको छ भने चाहिँ यसलाई यसरी बाँध्नु होला। त्यसपछि यो प्वालमा होइन। साथीहरू, यसलाई मैले बाँधेर तयार पारेँ। अब त्यसपछि हामीले यहाँनिर सानो प्वाल बनाउनु पर्ने हुन्छ होइन, यसरी तुर्रु गर्नको लागि चाहिँ। साथीहरू, अब म चाहिँ यहाँ जेरी पोल्न गइरहेको छु, कस्तो हुन्छ हेर्नुलाई होइन। यसरी सिरिरी गराइदिने एउटा जेरी बन्यो, यता अनि सिरिरी गराइदिने एउटा जेरी बन्यो। ल जेरी चाहिँ बनेको छ, कस्तो बनाएँ मैले, हजुरहरूले हेरेर प्रतिक्रिया दिनु होला। यहाँनिर जेरी तयार गरेको छ मैले, यहाँ पुरै जेरी चाहिँ यहाँ खतरा बनिसकेको छ। आमामामा, ल हेर्नुहोस् कति ठुलो जेरी बनाएँ मैले, ल हेर्नुहोस्। आहा, अनि यतापट्टि चाहिँ फेरि अर्को हाम्रो यो झोल, जेरीमा हाल्ने झोल चाहिँ यहाँ उम्रिरहेको छ। यहाँबाट टपपट्टि पनि यहाँ टक्क राख्नुपर्छ अनि जेरी तयार हुन्छ। ल हेर्नुहोस् जेरी कति ठुलो जेरी बनाएछ। जेरी चाहिँ बब्बाल बनाएको छ मैले। ल हेर्नुहोस्, अब हामीले के गर्नु पर्यो भनेपछि जेरी पोल्न हजुरहरू पनि सिक्नु होला यसरी घरमै बनाएर खाने तरिका। ओहो, यसमा चाहिँ मेरो यहाँ अलिकता ढोका ठुल्नु पर्यो, हावा आयो। अब यो जेरीलाई यहाँबाट थपक्क टिप्ने, खै त यसरी टिप्ने, त्यसपछि यहाँ लगाएर थपक्क राख्ने। ल जेरी हेर्नुहोस्, यसरी हुन्छ जेरी तयार। ल जेरी हेर्नुहोस् यहाँ कस्तो राम्रो बन्यो। आहा हा हा, ल हेर्नुहोस् त जेरी, सेम जेरी, ल पसलको भन्दा पनि राम्रो। ल हेर्नुहोस्, आहा, ल हेर्नुहोस् जेरी यहाँको निकाल्दा ललिता। अब फेरि अर्को जेरी पोल्न गइरहेको छु। अब चाहिँ म राम्रो गोलो पोल्छु हेर है। छिर्दैन यो पालबाट, खोइ त यो पालबाटै छिर्दैन। जेरी त कस्तो भएछ। हेर्नुहोस् साथीहरू, यहाँ जेरी मैले चाहिँ बबाल बबाल पोल्दैछ। ल हेर्नुहोस्, जेरी पुरै बिग्रेर यहाँ कस्तो कस्तो जेरीहरू बनाइरहेछ यहाँ। बाफ्रे, जेरी त साथीहरू, जेरी त मैले दामी दामी पोल्दो रहेछ नि। ल हेर्नुहोस् त यहाँ। तर यो जेरी पोल्न नि अलिकता ट्रेनिङै चाहिन्छ जस्तो लाग्यो। मेरो चाहिँ अलि राम्रो राम्रो चाहिँ भएन, तैपनि खाँदा चाहिँ मिठो हुन्छ। अर्को नि पोल्छु। सिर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 ि गर्यो, छोड्यो। अब जेरी तयार भयो त्यत्तिकै। ल यसलाई अब लाने, यतापट्टि डुबा, ओहो हो हो सेट, यहाँ डुबाउने। ल अब यसलाई पल्टाउने। ल हेर्नुहोस्, सिरिरिरिरिरिरि गर्ने। ल जेरी अहिले चाहिँ राम्रो राम्रो भयो, पहिलाचोटि नराम्रो भएको थियो, अब चाहिँ मेरो जेरी राम्रो राम्रो बन्दै गयो। ल हेर्नुहोस्, यसरी चट्ट पनि काटिदिनु पऱ्यो एउटा। अहिले चाहिँ राम्रो राम्रो भएको छ जेरी चाहिँ, राम्रो राम्रो पोलिरहेको छ मैले, अघिभन्दा चाहिँ धेरै राम्रो छ। आहा, ल हेर्नुहोस्, यो एउटा चाखेर हेर्छु मैले कस्तो हुनेछ। पसलको भन्दा डब्बल मिठो भएको छ यो जेरी चाहिँ, आफूले पोलेको भएर होला। यो पाकेकोलाई चाहिँ अब उठाउने, यता लाने, डुबाउने, राख्ने हो। जेरी चाहिँ यसरी बनाउने साथीहरू। ल हेर्नुहोस्, हेलो साथीहरू, जेरी चाहिँ मैले पकाइसकेको छ, तर कोही कालो छ यी, कोही यो पनि कालो छ। यो रातो राम्रो रोटी एउटा जेरी भने चाहिँ यो एउटा अलि राम्रो जस्तो लाग्यो होइन। यसलाई चाहिँ म बेच्न चाहन्छु, कसैले किन्यो भने मलाई सम्पर्क गर्नुहोला। यो पनि राम्रै छ, ल कति ठुलो। त्यसपछि यो पनि राम्रो छ जेरी। यो तिनवटा चाहिँ मैले बेच्ने विचार गरेको छु, कसैलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। ल जेरी चाहिँ यहाँ तयार भइसकेको छ हाम्रो। ल हेर्नु होला साथीहरू, म तपाईँलाई जेरी देखाउँछु होइन। हेर्नु होला जेरी। साथीहरू हेर्नुहोस्, जेरी चाहिँ यहाँ छ टनक्क हाम्रो। ल हेर्नुहोस्, दुःख गरेपछि खानु पाउँछ। ल हेर्नुहोस्, देख्नुभयो मैले बनाएको जेरी, मैले खाएँ। यतातिर पिठो पनि लागेको छ, कद्दुहरू बनाएको मैले, तपाईँहरूले पनि हेर्नुभयो होला। मिठो छ। जेरी चाहिँ मलाई मिठो लाग्यो। यस्तो दामी जेरी बनिएको छ कि हेर्दा मात्रै कालो कालो हो। खाँदो मिठो। मिठो छ साथीहरू। भिडियो चाहिँ आजलाई यति नै। भिडियोलाई मनपर्छ भने एक लाइक गरिदिनु होला र सेयर गरिदिनु होला र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यस्तै माया गरिरहनु होला, यसरी भिडियो हेरिरहनु होला भन्न चाहन्छु। यति भन्दै म छुटिन चाहन्छु। स्काई not com YouTube च्यानलबाट बिदाई हुन चाहन्छु। धन्यवाद, नमस्कार, bye bye, see you again.
Sky.com YouTube channel. धन्यवाद।